नमस्ते साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरू, तपाईँहरू पनि एसईई दिएर चाहिँ रिजल्टको पर्खाइमा बस्नुभएको छ भने आजको भिडियो तपाईँलाई एकदम युजफुल हुनेछ। साथीहरू, आजको यस भिडियो अन्तर्गत रहेर म तपाईँलाई एसईईको रिजल्ट चाहिँ कहिले पब्लिस हुँदैछ र एसईईको रिजल्ट चाहिँ तपाईँले कति प्रकारले चेक गर्न सक्नुहुन्छ कम्प्लिट जानकारी दिनेछु। सो साथीहरू, तपाईँहरू पनि बुझ्न चाहनुहुन्छ एसईईको रिजल्ट चाहिँ कहिले पब्लिस हुँदैछ र एसईईको रिजल्ट चाहिँ कसरी चेक गर्ने, त्यसको लागि भिडियोलाई अन्तसम्म हेर्नुहोला। र त्यस्तै गरी आज तपाईँहरू यस च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अवश्य नै च्यानललाई नै सब्सक्राइब गर्नुहोला। साथीहरू, राष्ट्रिय परीक्षा बोर्डले चाहिँ हालै चाहिँ एउटा सूचना जारी गरेको छ र एसईईको रिजल्ट चाहिँ यही जुलाईको दोस्रो हप्तातिर पब्लिस हुँदैछ। र त्यस्तै गरी एसईईको रिजल्ट चाहिँ तपाईँले तीन तरिकाबाट चेक गर्न सक्नुहुनेछ आफ्नै मोबाइल ल्यापटप प्रयोग गरेर। सो त्यस्तै गरी तपाईँहरू रिजल्ट चेक गर्नको लागि फर्स्ट नम्बरमा रहेको छ वेब ब्राउजर। वेब ब्राउजरबाट तपाईँले आफ्नो एसईईको रिजल्ट चेक गर्नुहुन्छ भने सजिलैसँग तपाईँले मार्कसिट सहितको रिजल्ट चेक गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले आफ्नो मोबाइलमा रहेका कुनै पनि ब्राउजर ओपन गर्नुहोला र ब्राउजर ओपन गरिसके पछाडि सर्च बारमा गएर तपाईँहरूले www.see.ntc.net.np लेखेर सर्च गर्नुहोला। र साथीहरू, सर्च गरिसके पछाडि यहाँतिर जस्तो एउटा पोस्ट तपाईँले देख्न सक्नुहुन्छ, अहिले चाहिँ यो 79को रहेको छ र 80 81को रिजल्ट तपाईँले देख्न सक्नुहुन्छ। र त्यस्तै गरी रिजल्ट मात्र तपाईँ चेक गर्न चाहनुहुन्छ भने यहाँतिर तपाईँले आफ्नो सिम्बल नम्बर रखाउनु होला। र त्यस्तै गरी मार्कसिट सहितको रिजल्ट चेक गर्न चाहनुहुन्छ भने साइडमा तपाईँले देख्न सक्नुहुन्छ मार्कसिट सहितको रहेको छ, जसमा चाहिँ तपाईँले आफ्नो सिम्बल नम्बर र त्यस्तै गरी डेट अफ बर्थ चाहिँ लगाएर सर्च गर्नुहोला। र यति गरिसके पछाडि तपाईँले सजिलैसँग आफ्नो मार्कसिट सहितको रिजल्ट चाहिँ आफ्नै मोबाइल ल्यापटप प्रयोग गरेर चेक गर्न सक्नुहुनेछ। र साथीहरू, वेब ब्राउजरबाट तपाईँले आफ्नो रिजल्ट चेक गर्नुहुन्छ भने यसमा चाहिँ फ्री अफ कस्ट, एक पैसा पनि तपाईँले खर्च गर्नुपर्ने छैन। र त्यस्तै गरी एसएमएसबाट चेक गर्न चाहनुहुन्छ भने पनि यो अप्सन पनि रहेको छ तपाईँहरूसँग, एसएमएसबाट पनि तपाईँले आफ्नो रिजल्ट सजिलैसँग चेक गर्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईँले आफ्नो मोबाइलमा रहेका म्यासेज बक्स ओपन गर्नुहोला। र साथीहरू, म्यासेज बक्स ओपन गरिसके पछाडि म्यासेजमा तपाईँले क्यापिटलमा एसईई लेखेर स्पेस राख्नुहोला र साथीहरू, स्पेस राखिसके पछाडि सिम्बल नम्बर राखेर तपाईँले 1600मा चाहिँ सेन्ड गर्नुहोला। र सेन्ड गरिसके पछाडि तपाईँहरू पास हुनुभएको छ, फेल हुनुभएको छ अथवा तपाईँको कति जिपी आएको छ त्यो म्यासेज चाहिँ तपाईँले पाउनुहुनेछ। र यस्तो प्रकारले तपाईँले सजिलैसँग आफ्नो एसएमएसद्वारा चाहिँ एसईईको रिजल्ट चेक गर्न सक्नुहुनेछ। र साथीहरू, यसका लागि भने थोरै केही कष्टै लाग्नेछ, 2-4 रुपियाँ 5 रुपियाँ जति चाहिँ तपाईँको आफ्नो रिजल्ट चाहिँ एसएमएसबाट हेर्नुहुन्छ भने तपाईँलाई कस्ट चाहिँ लाग्नेछ। र त्यस्तै गरी आइबिआरबाट पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। आइबिआर अर्थात् तपाईँले कल गरेर चाहिँ बुझ्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले आफ्नो मोबाइलमा अथवा ल्यान्डलाइनमा चाहिँ 1600 डायल गर्नुहोला। र साथीहरू, 1600 डायल गरिसके पछाडि त्यहाँ दिएको इन्स्ट्रक्सनलाई तपाईँले फलो गर्नुहोला। फर्स्टमा तपाईँलाई आफ्नो सिम्बल नम्बर माग्नेछ र सिम्बल नम्बर टाइप गर्नुहोला। र टाइप गरिसके पछाडि तपाईँहरू पास हुनुभएको छ अथवा फेल हुनुभएको छ, कति जिपिए आइरहेको छ, त्यो सम्पूर्ण डिटेल्सहरू तपाईँले आइबिआरबाट चाहिँ सुन्न पनि सक्नुहुनेछ। र साथीहरू, यो तीन तरिकाबाट तपाईँले।